दर्शकवृन्द नमस्कार। अहिले म उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको गाईघाट डिभिजन वन कार्यालयमा छु र मसँग हुनुहुन्छ डिभिजन वन कार्यालय उदयपुर गाईघाटका कार्यालय प्रमुख वन अधिकृतजी सन्जिब राज ढकालज्यू। सर्वप्रथम यहाँलाई स्वागत छ।
धन्यवाद।
यो वर्ष उदयपुर जिल्लाको यो गाईघाट डिभिजन वन कार्यालय अन्तर्गतका रहेका सामुदायिक वनहरूमा चाहिँ डढेलो न्यूनीकरण तथा जिरो गर्न सकिन्छ कि भन्ने अभियानमा हामी छौँ र हामी पत्रकार सञ्चार माध्यमबाट तपाईँहरूलाई सघाइरहेको छौँ। त्यसको बारेमा डिभिजन वन कार्यालयसँग के कस्ता कार्यक्रमहरू छ भनेर म बुझ्न आएको छु। सर्वप्रथम यहाँ तपाईँ सन्जिब राज ढकाल उदयपुर जिल्लाको वन अधिकृत भएर आउनुभएको कहिले र योभन्दा अगाडि कुन कार्यालयमा हुनुहुन्थ्यो?
धन्यवाद बुद्धि सर। यहाँले चाहिँ एउटा पवित्र र महान कार्यक्रम लिएर वन डढेलोलाई कसरी न्यूनीकरण गर्न सकिन्छ उदयपुर जिल्लामा भन्ने राम्रो कार्यक्रम लिएर आउनुभएको छ। सबभन्दा पहिले तपाईँलाई धन्यवाद दिन चाहन्छु र डिभिजन वन कार्यालयमा तपाईँलाई चाहिँ नि हार्दिक स्वागत गर्न चाहन्छु। म चाहिँ योभन्दा पहिले पूर्वाञ्चलकै कोशी प्रदेशकै विभिन्न जिल्लामा कार्यरत रहेको थिएँ।
ठ्याक्कै यो जिल्लाभन्दा अगाडि कहाँ हुन्थ्यो?
योभन्दा जस्ट अगाडि चाहिँ म डिभिजन वन कार्यालय भोजपुरमा कार्यरत रहेको थिएँ र त्यहाँबाट म चाहिँ नै भर्खर मात्र पदोन्नति भएर डिभिजनल वन अधिकृतको रूपमा आएको 2081 असोज 2 गतेबाट हाजिर भएर कार्यक्रम
उदयपुर कार्यरत छ। डिभिजन वन कार्यालय उदयपुर मातहतको कार्यक्षेत्रहरू कहाँ कहाँ हुन्, कुन कुन सब डिभिजन कार्यालय, त्यो प्रश्न पार्दिनँ।
यो जिल्लामा उदयपुर जिल्ला अलिकति ठुलो क्षेत्र पनि भएको कारणले र अलिक उत्पादनशील वन क्षेत्र र संवेदनशील एरिया पनि भएको हुनाले यो जिल्लामा दुईवटा डिभिजन वन कार्यालयहरू रहेका छन् र एकापट्टिको डिभिजन वन कार्यालय उदयपुरको गाईघाट बोक्सेमा रहेको छ भने अर्को डिभिजन वन कार्यालय कटारीमा रहेको छ र म चाहिँ यो बोक्से अन्तर्गत गाईघाट अन्तर्गत कार्यरत रहेको छु र यसको कार्यक्षेत्र भनेको तीनवटा नगरपालिका, त्रियुगा नगरपालिका, बेलका नगरपालिका र चौदण्डीगढी नगरपालिका रहेका छन् र यस नगरपालिका अन्तर्गतका विभिन्न सब डिभिजन वन कार्यालय, 8वटा सब डिभिजन वन कार्यालयहरू रहेका छन्। हाम्रो युनिट त्यो सब डिभिजन वन कार्यालय चाहिँ एउटा Motigadha sub division, Gaighat sub division वन कार्यालय मोतीगढामा रहेको छ, एउटा सब डिभिजन वन कार्यालय देउरीमा जलजलीमा रहेको छ, यसै गरी एउटा खाबु सब डिभिजन वन कार्यालय, अर्को बेलटार सब डिभिजन वन कार्यालय, सुन्दरपुर सब डिभिजन वन कार्यालय हँडिया, तपेश्वरी सब डिभिजन वन कार्यालय, अनि त्यसपछि मैना मैनी सब डिभिजन वन कार्यालय डुन्डखोला र रामपुर सब डिभिजन वन कार्यालय लाल बजारमा, यस प्रकारले 8वटा सब डिभिजन वन कार्यालय रहेका छन्।
त्यो सब डिभिजन कुन कुन हो? यो उदयपुरको बोक्से गाईघाट बोक्से डिभिजन वन कार्यालय अन्तर्गतको जुन सामुदायिक वन सङ्ख्याहरू चाहिँ कति छन्?
हो, ठिक गर्नुभयो, किनभने यो समुदायमा आधारित वन व्यवस्थापन पद्धति भन्छौँ हामीले। त्यसमा चाहिँ यहाँ दुई किसिमको वन रहेको छ। त्यो अन्तर्गत एउटा सामुदायिक वन भने अर्को धार्मिक वन पनि रहेको छ। सामुदायिक वनको संख्या यतापट्टि हाम्रो डिभिजन वन कार्यालयमा 208वटा सामुदायिक वनहरू छन् भने यसै गरी जोगीदह एरियामा एउटा धार्मिक,
त्यो धार्मिक भनेको चाहिँ कस्तो हो?
धार्मिक भनेको मठ, मन्दिर, गुम्बा यस्तो खालको चाहिँ मन्दिरको एउटा धार्मिक सम्पदाहरूको संरक्षणको लागि एउटा गठन गरिएको वनलाई धार्मिक वन भन्छौँ।
ठिक छ। यो डिभिजन वन अन्तर्गत तपाईँहरूको अहिले जुन वन डढेलो न्यूनीकरणको लागि यो आर्थिक वर्षमा के के तयारी गर्दै हुन्छ, के के न्यूनीकरण गर्नको लागि गरिराख्नु भएको छ?
ठिक भन्नुभयो। हामीले चाहिँ डिभिजन वन कार्यालयले वन जङ्गलको संरक्षणको लागि तत्पर रहिरहेकै हुन्छ र अब यो गर्मी समयको सुरुवातसँगै सुक्खा समयको सुरुवात भइसकेकै नै छ। कतिपय जिल्लामा वन डढेलोको प्रकोप व्यापक पनि बन्दै गएको अवस्थाहरू हामीले सुनिरहेका छौँ, मिडियामा बुझिरहेका पनि छौँ र त्यसको लागि हामी डिभिजन वन कार्यालय गाईघाटले पनि तीनटा चरणमा खास गरी हामीसँग साङ्केतिक रूपमा भए पनि थोरै कार्यक्रम र बजेट प्राप्त भएको छ। करिब 9 लाख जति सङ्घीय सशक्त कार्यक्रम अन्तर्गतको राष्ट्रिय वन विकास तथा व्यवस्थापन कार्यक्रम अन्तर्गत वन डढेलो नियन्त्रण गर्नको लागि हामीलाई प्राप्त भएको छ कार्यक्रम र त्यसलाई हामीले विभिन्न चरणमा विभिन्न क्रियाकलापमा विभक्त गरेका छौँ। वन डढेलो लाग्नु पूर्व तयारीका लागि गर्ने क्रियाकलापहरू अनि वन डढेलो लागिसकेपछि प्रतिकार गर्ने खालको क्रियाकलापहरू र हामीले पुनर्स्थापना, वन डढेलोबाट क्षति हुन सक्ने आकलन गरेर त्यसको लागि पुनर्स्थापना गर्नको लागि पनि त्यस्ता क्रियाकलापहरू हामीले प्रक्षेपण गरेका छौँ। एउटा कार्ययोजना बनाएका छौँ। त्यो वन डढेलो नियन्त्रण कार्ययोजना भनेर डिभिजन वन कार्यालयले स्वीकृत गरिसकेको छ र यसलाई चाहिँ जिल्ला विपद व्यवस्थापन समितिको निर्णयबाट समेत यस डकुमेन्टलाई, यो पुस्तिकालाई चाहिँ अनुमोदन गरिसकेको छ। यो हामीले तयार गरेको पुस्तिका चाहिँ यो रहेको छ।
यो वर्ष
र यसमा चाहिँ अलिकति कस्तो छ तपाईँलाई थोरै भनौँ भने, जस्तै अब सामुदायिक वन र राष्ट्रिय वनमा आगलागी भइहाल्यो, वन डढेलो भइहाल्यो भने विभिन्न सम्बद्ध निकायहरू सरिक भएर जम्मा भएर, जस्तै वन सुरक्षा हाम्रो गर्ने हाम्रो टोली भयो, त्यसपछि आएर जिल्ला स्थित सुरक्षा निकायहरू अनि स्थानीय क्लबहरू, सामुदायिक वन उपभोक्ता समूहहरू र अन्य सरकारवाला निकायहरू समाहित भएर यसलाई वन डढेलो जुन्नलाई नियन्त्रण गर्नको लागि, व्यवस्थापन गर्नको लागि परिचालन गर्ने भन्ने खालको एउटा प्रस्ताव रहेको छ, कार्यक्रम छ।
कार्यक्रम बनाएको छ। को सामुदायिक वनमा तपाईँले भनिहाल्नुभयो कि न्यूनीकरण गर्न लागेको छ। डिभिजन वन कार्यालयको जिम्मेवारी चाहिँ अब डढेलो न्यूनीकरण त छँदैछ, रोकथाम पनि छँदैछ, बिरुवाहरू रोप्नेहरू पनि होला नि त, के त्यो चाहिँ के छ जिल्ला उदयपुर सरकार?
हो, ठिक सोध्नुभयो तपाईँले। अब समग्रतामा वास्तवमा डिभिजन वन कार्यालयको क्षेत्राधिकार भनेको वनको संरक्षण गर्ने, सुरक्षा प्रदान गर्ने, त्यसपछि आएर वनको सम्वर्धन र विकास गर्ने र बुद्धिमत्ता ढङ्गले वन पैदावारहरूको सदुपयोग पनि गर्ने, नियमन गरेर त्यसको सदुपयोग गर्ने, मूलत यो तीनटा क्रियाकलापहरू नै पर्दछ डिभिजन वन कार्यालयको कार्यक्षेत्र अन्तर्गत। र हामीले वन डढेलो लगायतको अन्य किसिमले हुने क्षतिको लागि पनि अहोरात्र खटेर गस्ती परिचालन गर्ने, वनको तथा वन्यजन्तुको वनस्पतिको चोरी तस्करी नियन्त्रणको लागि गस्तीबाट हामीले हानि नोक्सानी हुन नदिने, त्यसलाई सुरक्षा गर्ने कामहरू नियमित गरिरहेको अवस्था।
अन्तिम चरणमा छौँ हामी। यो अब यसपालि डढेलो सुरु भएछ उदयपुरमा। अहिलेसम्म सामुदायिक वन जुन डिभिजन वन कार्यालय उदयपुर अन्तर्गतको यो गाईघाट बक्सी अन्तर्गत मातहतमा को सामुदायिक वन 208वटा भन्नुभयो, त्यसमा अहिलेसम्म त डढेलो लागेको छैन, लाग्छ।
अहिलेसम्म लागेको सूचना प्राप्त भएको छैन।
अब तपाईँहरूले मातहतको 10वटा भन्नुभयो सब डिभिजनहरू, 8वटा सब डिभिजन भन्नुभयो, त्यस्तै 208वटा सामुदायिक वनले चाहिँ के गर्दाखेरि के गरिदियोस् भन्ने चाहनुहुन्छ डिभिजन वन कार्यालय उदयपुर बक्से, र के गर्दा चाहिँ डढेलो लाग्दैन, न्यूनीकरण गर्न सकिन्छ?
8वटा सब डिभिजन कार्यालय। ठिक प्रश्न गर्नुभयो। वास्तवमा हामीले अब खास गरी डढेलो लागिसकेपछि त्यसको व्यवस्थापन गर्ने, निभाउने भन्दा पनि हामीले सबभन्दा पहिले पूर्व तयारीका कुराहरू अलिकति प्रमुख हो जस्तो मलाई लाग्दछ।
यहाँले के निर्देशन दिनुभएको छ त्यो सब डिभिजनहरूलाई, सामुदायिक वनहरूलाई?
ठिक भन्नुभयो। सामुदायिक र सब डिभिजन वन कार्यालयलाई निर्देशनको कुरा गर्नुपर्दा हाम्रो चाहिँ विभिन्न सब डिभिजन वन कार्यालयमा विभिन्न गतिविधि र क्रियाकलापहरू गर्दाखेरि हामीले वन डढेलो लाग्नबाट जोगाउनको लागि त्यसलाई निरुत्साहन गर्ने खालको लागि हामीले एउटा अभियानै चलाउँछौँ, कुराकानी गर्छौँ, त्यहाँ छलफल हुन्छ र प्रत्येक सब डिभिजन वन कार्यालय अन्तर्गत एउटा सामुदायिक वन उपभोक्ता समूह अनि अन्य सरकारवाला निकाय, सुरक्षा त्यहाँका अनि अन्य पालिकाका प्रतिनिधिहरू तथा स्थानीय बुद्धिजीवी व्यक्तिहरू सबै समाहित रहेको एउटा चाहिँ कमिटी बनाउने, एउटा चाहिँ त्यो वन डढेलो लाग्न साथ तुरुन्तै परिचालन गर्नको लागि चाहिँ उसको सम्पर्क नम्बरहरू राख्ने अनि वन डढेलो लाग्न साथ त्यसमा चाहिँ अलिकति सम्पर्क र समन्वयमा रहेर त्यो चाहिँ प्रतिकारमा जुट्नको लागि एउटा कमिटी बनाउनुपर्छ भनेर कुराकानी गरिरहेका हुन्छौँ र त्यही अनुसारको चाहिँ सब डिभिजन वन कार्यालय पनि गर्ने तयारी गरिरहनु भएको
यसपालि चाहिँ यो वर्ष म उदयपुर जिल्लाको तिरुवा नगरपालिकामा बेस भएर लागेको छु र उदयपुर जिल्लाको सदरमुकाम गाईघाटको तिरुवा नगरपालिकामा जम्मा 83वटा सामुदायिक वन छ। ती वनहरूमा न्यूनीकरण जिरो होइन भने न्यूनीकरण गरेर म लागिरहेको छु। मैले केही भेटाएको छु कि सडकमा हिँड्दै गर्ने मान्छेहरूले चुरोट खाएर ठुटा फाल्ने, मैले दुई तिनवटा कारवाही पनि गरिसकेँ। र यो डढेलो लाउनलाई के अरे आगो ताप्ने होइन, अहिले त अलिक मौसम फागुन सुरु भइसक्यो, त्यसबाहेक चाहिँ गोठालाहरूले गर्दा पनि लाग लागि हुने गर्छन्।
हो।
यो जुन चुरोट खाएर ठुटा फाल्ने अनि गोठा जाँदाखेरि आगो लाउने दाउरा बाल ताप्नेहरूलाई डढेलो लाउने कारवाही चाहिँ के हुन्छ कि के छ?
ठिक सोध्नुभयो तपाईँले, किनभने अब मान्छेहरूको सामान्य लापरवाहीले, सानो हेलचेक्राइले गर्दा अब चुरोटको ठुटाहरू त्यतिकै फालिदिने अनि वन जङ्गलमा पिकनिक खानको लागि जो जानुहुन्छ उहाँहरू चाहिँ गएर आगो ननिभाइकन फर्किने, अगुल्टो लिएर हिँड्ने अनि यो सलाईहरू चाहिँ बाल्ने, यो विभिन्न चाहिँ हेलचेक्राइजन्य कुराहरूले गर्दा वन डढेलो लागेको छ। र समग्रतामा के देखिन्छ भने वन डढेलोको प्रकृति हेर्दाखेरि अहिलेसम्म जानी जानी लगाउने आगोको बाट नै वनमा चाहिँ डढेलो फैलिएको र त्यो चाहिँ जनतासम्म पुगेको, समाजसम्म, घरहरूसम्म, बस्तीसम्म पुगेको अवस्थाहरू देखिएको छ, आगलागी भएको देखिएको छ।
डढेलो आग लागि भएको छ।
र यसलाई दुरुत्थान गर्नको लागि उहाँ जनताहरूलाई त्यो कुराहरू नगर्नको लागि हामी अनुरोध गर्दछौँ।
कारवाही चाहिँ के छ त?
अनि कानुनी कारवाही यस्तो छ, कसैले चाहिँ अब डढेलो लगायो भने त्यसलाई चाहिँ 3 वर्षसम्म कैद र 60,000 रुपियाँसम्म जरिवाना गर्ने अथवा दुवै सजाय हुन सक्ने कानुनी व्यवस्था रहेको।
कानुनी कारवाही के छ त? त्यस्तो जरिवाना छ, त्यस्तो छ। ल, अर्को कुरा जुन यो आगलागी डढेलोलाई चाहिँ रोक्नको लागि चाहिँ के के गरिदियोस् भन्ने चाहनुहुन्छ सामुदायिक वनले चाहिँ?
सामुदायिक वन
अहिले जुन पातपतिङहरू चाहिँ हावाले उडाएर कलेक्सन भएको छ, ती पातपतिङहरूलाई व्यवस्थापन गर्ने के छ?
ठिक भन्नु तपाईँले। सामुदायिक वनलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने अब तपाईँको यो कार्यक्रम मार्फतबाट सबभन्दा पहिले अब यो सुखयाममा डढेलो लाग्नुभन्दा पहिले नै त्यहाँ चाहिँ यो पात पतङ्गरहरू अनि आगा बिगाहरू जो झरेका छन्, खसेका छन्, त्यसलाई चाहिँ एकत्रित गर्ने, एक ठाउँमा ल्याउने र त्यसलाई चाहिँ सफा गर्ने।
भेला भएको छ।
त्यो गर्ने बित्तिकै के हुन्छ भने त्यसले एकातिर मलको पनि प्रयोग गर्छ, कम्पोस्ट मल, प्राङ्गारिक मल पनि तयार हुन्छ।
हो
भने अर्कोतर्फ चाहिँ तपाईँलाई चाहिँ कृषिजन्य कुराहरू चाहिँ नि अलिकति कम लगानीमा बढी चाहिँ नि अब उत्पादन हुने कुराहरू पनि हुन्छ र त्यसले चाहिँ सम्भावित जोखिम वन डढेलोबाट हुने सम्भावित जोखिमलाई पनि त्यसले नियन्त्रण गर्न सजिलो गर्छ।
मल पनि भयो, सहयोग हुन्छ। जसले गर्दाखेरि त्यसरी कलेक्सन गर्यो भने सीमित ठाउँमा आग लाग्यो भने अरू ठाउँतिर पार लाग्दैन।
अप्ठ्यारो पार लाग्दैन, जान सक्दैन।
ल, अब अन्तिममा एउटा क्वेसन गर्दैछु, वन डढेलो नलाग्दा डढेलो लाग्दै लागेन जङ्गलमा भने के के फाइदा हुन्छ, यदि लागिहाल्यो भने के के नोक्सान हुन्छ?
अब वन डढेलो लाग्न नदिनु भनेको त वन जोगिनु हो। वन जोगिने बित्तिकै त्यसले चाहिँ अब कार्बन डाइअक्साइडलाई शोषण गर्ने र शुद्ध हामीलाई चाहिँ प्राणवायु अक्सिजन फ्याँक्ने कुराहरू भयो, हामीले विदित भएकै कुराहरू भयो, एउटा त्यही नै भयो। अब वन जङ्गलका चाहिँ महत्त्वका कुराहरू जे जे छन्, जे जे त्यसले उपलब्ध हामीलाई गराउन सक्छ ती सम्पूर्ण चाहिँ नि उपलब्ध गर्ने नै भयो। पानीको स्रोतको कुराहरू भयो, त्यसपछि आएर वन्यजन्तुको वासस्थानको कुराहरू भयो, त्यसपछि प्रदूषण हुनबाट बच्ने कुराहरू भयो। प्रदूषण हुने बित्तिकै त्यसले चाहिँ हामीलाई चाहिँ ह्युमन अब स्वास्थ्यमा ठुलो असर परिरहेको हुन्छ र त्यसले ठुलो राशि हामीले चाहिँ त्यसको उपचारको लागि खर्च गर्नुपर्ने अवस्थाबाट बचावट गर्ने भयो नि त। त्यस कारणले गर्दा वन डढेलो लाग्नै नदिनलाई अथवा शून्य गर्नको लागि जुन तपाईँहरूको अभियान छ त्यसमा चाहिँ एकदम जोडबल तरिकाले तपाईँहरू लाग्नुहोस् र जनतालाई पनि लापरवाही नगर्नुहोस्। वनमा प्रवेश गर्दाखेरि अघि मैले जो कुराहरू औँल्याएँ, चुरोटहरू नखाने, सलाईहरू लिएर नजाने, पूर्व सावधानीका विधिहरू चाहिँ अपनाउने, ती कुराहरू गरिदिनुहोस् भन्ने खालको जनतालाई, समुदायलाई, सामुदायिक वन उपभोक्ता समूहलाई र अरू सम्पूर्ण चाहिँ सरकारवाला निकायहरूलाई म तपाईँको कार्यक्रम मार्फत चाहिँ एउटा सन्देश दिन चाहन्छु।
हस्, धन्यवाद यहाँलाई जानकारीलाई धेरै धेरै धन्यवाद। दर्शक उहाँ हुनुहुन्थ्यो अहिले डिभिजन वन कार्यालय उदयपुरका कार्यालय प्रमुख वन अधिकृतजी हुनुहुन्छ सन्जिब राज ढकालज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद।